पनि कुन चिप कुन एक्सपेन्सिभ भन्नुपर्ने हो।
हजुर।
My God, यो त मलाई त दुइटै सेम लाग्यो, किनकि पानी त पानी नै हो नि, पानी त चिप र एक्सपेन्सिभ भन्ने नै हुँदैन होइन।
होइन, त्यो हुन्छ कुनै कुनै, अब कुनै कुनै हामीले बिस्लेरी कुन कुन खाइरहेको हुन्छौँ 20 रुपियाँको होइन, कुनै कुनै महँगो पनि हुन्छ।
अभियसली मिनरल वाटर अनि कुनै चाहिँ नर्मल हुन्छ होइन। एकचोटि फेरि खान्छु ल। यो महँगो सस्तो चाहिँ मैले थाहा पाउन सकिनँ।
हजुर।
यो अलिकति चिसो छ होइन, यो अलिकति नर्मल छ, त्यति मात्रै मैले त सरी ल।
होइन, गेस गर्नुपर्दा कुन चाहिँ तपाईँले भन्नै पर्छ एउटा त।
फेरि कस्तो हुन्छ भने नि, सबै राम्रो देखिने कुरा सबै राम्रो नहुन सक्छ होइन, सबै नर्मल कुरा सबै होइन एकदमै नर्मल पनि नहुन सक्छ होइन।
हजुर।
मैले चाहिँ गेस गरेको चाहिँ यो चिसो छ, किनकि यो फ्रिजबाट झिकेको हुनसक्छ, यो चाहिँ बाहिरको पानी जस्तो लाग्यो मलाई। अनि मेबी यो पानी चिसो छ भनेपछि यो बोतलको पानी हुनपर्छ, मिनरल वाटर अथवा केही हुनसक्छ। यो नर्मल भनेपछि यो जारको पानी हुनसक्छ, किन पानी त एउटै हो, तर पनि
स्वादमा भिन्नता छ कि?
स्वादमा त्यस्तो भिन्नता छैन। यो चिसो छ, यो चिसो भएको छ होइन, यो अलिकति नर्मल छ, त्यति मात्रै हो।
केमा लक गरिदिउँ?
यो चाहिँ मिनरल वाटर हो, यो जारको पानी जस्तो लाग्यो मलाई।
मिलेन भने फेरि?
मिलेन भने पनि अब मिलेन होइन, मैले ट्राई गरेको हो होइन। किनकि चिसो त सकेसम्म बोतल फ्रिजमा राखेको हुन्छ, हुन त नर्मल पानी पनि फ्रिजमा राखिन्छ राख्न चाहिँ, तर पनि अब यहाँ यसो विचार गर्दाखेरि चाहिँ यो चाहिँ बोतल खोलेर हाल्नु भएको जस्तो लाग्यो, यो जारको जस्तो लाग्यो मलाई। त्यही लक गरौँ, भएन नि भएन
सो तपाईँको पहिलो एन्सर मिलेन।
ल। हो, यस्तो हुन्छ कि अघि मैले भने नि, जे देखिन्छ त्यो नहुन पनि सक्छ।
हजुर।
Okay, I am so happy होइन। ल साइड लगाउने ल हो।
ओके, हस्, कफी राखिदिनु।
भनेपछि यो चाहिँ नर्मल पानी थियो, यो चाहिँ बोतलको पानी थियो होइन।
हजुर।
भनेपछि यहाँनिर फेक भयो, मलाई झोक्क्यायो।